पिपलबोट दैनिक पत्रिकामा प्रकाशित एउटा लेख मैले यहाँनिर वाचन गर्न गइरहेको छु। अब यसरी सुरु हुन्छ। उनलाई आफ्नो प्रेम बुझाउनै सकिनँ। म परीक्षा सकेर बाहिर निस्कँदै थिएँ। सिलु अघि नै कापी बुझाएर ढोका छेउमा उभिरहेकी रहेछिन्। मैले सोधेँ, कस्तो भयो त आजको परीक्षा? ठिकै भयो, पोहोरको भन्दा राम्रो, यसपालि चाहिँ पास हुन्छु होला, उनको जवाब थियो। ल हिँड, बस पार्कसम्म सँगै जाउँ भन्दै उसको हातबाट प्रश्नपत्र लिएँ। परीक्षाका गन्थन मन्थन गर्दै हामी क्याम्पसबाट बाहिरियौँ। बाहिर पुगेपछि ठट्टा गर्दै भने, माक्सो खोल न यार, अब त तिम्रो अनुहार नदेखेको पनि निकै भइसक्यो। देखिराखेकै त हौ नि, कति हेर्छौ हौ, म सुक्खा हाँस्दै जवाब दिएँ। माक्सोको एक छेउबाट देखेको उसको मुस्कान एक ध्यानले हेरिरहेँ। त्यसै पनि उसलाई धेरै पछि भेट्दा मनैदेखि गदगद थिए। उनीसँग धेरै मनका कुरा गर्नु थियो। पाइला अघि बढ्न मानिरहेकै थिएनन्, तर मसँग समय निकै कम थियो। त्यहाँबाट घर आइपुग्न बसमा करिब 3-4 घन्टा लाग्थ्यो। उनी पनि त्यही दिन आफ्नो घर उदयपुर जाने रहेछिन्। केही ओरा आएपछि हतारिँदै भनिन्, ओइ मलाई ढिला भयो यार, आज घर जानुपर्ने, अङ्कल पनि यहीँ विराटनगर पर्खिराख्नु भएको छ, बस पार्कसम्म सँगै जाउँ न भनेर कर गरिरहे, तर मानिनन्। तिमीसँग धेरै प्रेमका कुरा गर्नु छ, तर कहिल्यै जुट्दैन यार, अब हाम्रो भेट कहिले हुन्छ? मेरो निराशाजनक प्रश्नमा उनको जवाब थियो, खै भेट होला नि चाँडै। त्यतिकैमा टेम्पो आइपुग्यो। छिट्टै भेट है भन्दै बिदाईका हात हल्लाएँ। उनी टेम्पोमा बसेर मतिर हेर्दै हाँसिरहन्। म उनलाई पर पुगुन्जेल एक तुनले हेरिरहेँ। अफसोस, प्रेमी प्रेमिकाको रूपमा त्यो नै हाम्रो अन्तिम भेट बन्न पुग्यो। अहिले महिनौ भयो उनलाई नदेखेको। बेला बखत विराटनगर जाँदा यी आशावादी आँखाहरू कतै सिलु देखिन्छन् कि भनेर बसको झ्यालबाट उनी बस्ने ठाउँतिर एक तुनले हेरिरहन्छन्, तर बुझ्दैनन् अब उनी मैले भेटेका चोक गल्लीहरूमा मेरो प्रतीक्षामा कहिले बस्ने छैनन् भनेर। सिलुसँग मेरो पहिलो भेट क्याम्पसमै भएको थियो। एउटै क्याम्पस, एउटै संकाय, एउटै कक्षा भएर पनि उनलाई मैले अन्तिम वर्षमा मात्र देखेको। पत्रकारिता गर्दै आएको म क्याम्पस जान त्यति भ्याउँदैन थिएँ। बिबिएस चौथो वर्षको प्रोजेक्ट वर्क बनाउने क्रममा उनीसँग चिनजान भयो। हाम्रो प्रोजेक्ट वर्कको सुपरभाइजर पनि एउटै सर हुनुहुन्थ्यो। त्यही भएर पनि उनीसँग अलिक घुलमिल हुने मौका पाएँ। प्रोजेक्ट वर्क सकिएपछि उनी घर गइन्। यता मेरो मनले के ठानेको नि उनीसँगका पलहरू रमाइलो मानेर आँखामा नचाउन थालेको थियो, मनमा सजाउन थालेको थियो। टाढा भए पनि उनीसँग फेसबुक च्याट मार्फत नजिकिन थाले। केही समयपछि मेरो प्रस्ताव राख्ने आँट आयो र उनलाई भने, I love you Silu. तिमी कति बेला मनमा बस्यौ पत्तै भएन यार। हेर टेकु, हाम्रो अहिले प्रेम गर्ने बेला भएको छैन, पहिले हाम्रो करियर बनाऊ, एकअर्कालाई अझै नजिकबाट बुझौँ न, उनको जवाब थियो। उनको जवाब एकदमै सही लाग्यो, तर प्रेमको खोजीमा रहेको मेरो मन यही जवाबले के चित्त बुझाउँथ्यो र। फेरि प्रस्ताव गरेँ, तिम्रो कुरा ठिकै हो, तर पछि तिमी मसँग नहुन पनि सक्छौ, म तिमीलाई गुमाउन चाहन्न, बरु हामी प्रेमसँगै करियर अघि बढाउन। केही पछि म्यासेज आयो, रिलेसनमा बस्यो बिच बाटोमै छोड्ने हौ कि? म सोचेर भोलि फोन गर्छु है, ल गुड नाइट। उनले के जवाब दिलिन् भनेर सोच्दा सोच्दै रात बित्यो।